फेरि पनि तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आज पनि हामी फेरि पनि मुकबाङ भिडियो लिएर आएको छौँ। आज चाहिँ छ आलु र गुन्द्रुक है, गुन्द्रुक बनाएको छौँ, करेलाको अचार, त्यहाँदेखि पापड छ। र तपाईहरु इन्जोय गर्नुहोस् हामीलाई हेरेर। र हामी चाहिँ स्टार्ट गर्छौँ, पुरा भोकै रहेको छौँ कि।
हामी चाहिँ लन्च ब्रेकमा लन्च क्यामेरा नहेरी खुवायो हुन्छ होइन, भोक लाग्यो भने।
यहाँ अलिक तान्दै म यता।
के भन्नु है, तालले त्यहाँ।
वाउ, फर्स्ट टाइम खाएको तर मैले गुन्द्रुक र आलु चाहिँ यो पालि चाहिँ। कस्तो भएछ? टेस्टी।
मैले त्यस्तो भिडियो बनाउनु पाउँदैन।
बनाउनुपर्छ नि। तपाईँहरूलाई बोरिङ भइसक्यो होला हामीले है खाएको मात्रै भिडियो हालेर, तर बोरिङ नमानिकन हेरिदिनुहोस् है, लाइक गरिदिनुहोस्।
एक्चुली हामीलाई पुरा भोक लागिरहेको हुन्छ लन्च ब्रेकमा, त्यही भएर मजाले खाएको खाएको। गुन्द्रुकहरू
पापड छैन देउदेउ छन त छ कि फेरि मागेको नि वाको चाहिँ केही हुँदैन।
होइन, जुठो हुन्छ भनेर नि। भातको बाख्री भेटेछ कि।
भयो खानु।
अचार दामी हो।
जाडोमा चाहिँ गाइस साह्रो दामी हुन्छ यो उयो आलु र गुन्द्रुकको रसहरू चाहिँ है। तपाईँहरू पनि बनाएर खानुहोस्।
यहाँ आएर होला कि हातले खाने बानी भइसकेको छ मेरो। हातले त खाँदैन म हातले।
बरु म त हातले नखाइ चाहिँ अघाउँदैन मलाई। माथि त्यो सुँगुर काटेछ भने लिएर आउनु ल। सुँगुरको मासु खानुपर्छ। हाम्रोतिर पनि काटेको छैन।
दसैँ र दिवालीको सक्यो होला सुँगुर पनि है। नभए त ल्याउँछ नि हप्तै पछि। गुन्द्रुक दामी बनाएको छ त आमाले। खाना कति लाग्यो पिरो भयो, पिरो।
डल्लै हालेको नि त।
थुप्रो हालेको थियो।
तिनवटा।
त्यो सक्यो अचार।
किन पिरो भयो भने चाहिँ फेरि
मिठो त मिठो भयो नि त।
के लानु झालमुरीको लागि चाहिँ? गुन्द्रुक नखाएर त कम्ती मिठो भएन। 2 PMहरू पनि पकाएर खाने हो त है?
मैले खाउँदैन 2 PM।
अन्डा पोलेर बनाउनु त। त्यो झालमुरी र म दुई दिन साह्रो परेछ। ढल्कि यति ढल्किसक्यो।
अगाउँदै गर्दैछु। यसरी खानु पऱ्यो। पिरो भयो। सबैको। सो गाइस, हामी चाहिँ खाइसक्यौँ। Thank you so much watching our video. Bye bye. फेरि नेक्स्ट भिडियोमा भेट्नेछौँ।